सो नमस्कार साथीहरू, स्वागत छ यस भिडियोमा। तपाईले पनि एनटीसी र एनसीएल सिम प्रयोग गर्नुहुन्छ र तपाईलाई थाहा छैन कसको नामबाट सिम रहेको छ भनेर, कसरी थाहा गर्ने आज यस भिडियोमा जानकारी हुनेछ। पहिलोचोटि च्यानललाई हेर्दै हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। सो स्टार्ट गरौँ भिडियो। साथीहरू, तपाईले आफ्नो मोबाइल स्क्रिनमा आउनुहोला र यहाँबाट आइसकेपछि तपाईलाई फर्स्टचोटि तपाईले आफ्नो एनटीसीको नम्बर कसको नाममा रहेको छ कसरी हेर्ने, त्यसको लागि तपाईले के गर्नुपर्छ कि साथीहरू, तपाईले आफ्नो मोबाइलमा आउनुहोला र आइसकेपछि यहाँ मोबाइलमा भएको मेसेज, जुन मेसेज सो त्यसलाई तपाईले ओपन गर्नुहोला र यहाँ मेसेज ओपन गरिसकेपछि 14 15मा तपाईले अब डायल प्याड यहाँ हेर्न सक्नुहुनेछ टेक्स्टमा, यहाँ तपाईले लेख्नुहोला यस कोड र यस कोड लेखेर तपाईले सेन्ड गर्नुहोला। सो यति लेखेर तपाईले सेन्ड गरिदिनुहोला। सो यहाँबाट मैले सेन्ड गरिदिन्छु, हेर्न सक्नुहुनेछ। सो यहाँबाट मैले सेन्ड गरेँ र गरिसकेपछि हेर्न सक्नुहुनेछ मेसेज आइसकेको छ। अब यहाँ हेर्न सक्नुहुनेछ जसको नाममा सिम छ त्यसको चाहिँ यहाँ नाम तपाईँ हेर्न सक्नुहुनेछ। यस प्रकारले तपाईले आफ्नो एनटिसीमा कसको नाममा सिम रहेको छ यसरी नै तपाईले चेक गर्न सक्नुहुन्छ। साथीहरू, अब यसै गरी तपाईले अब एनटिसीमा त चेक गर्नुभयो, अब एनसिएलमा कसरी गर्ने, त्यसको लागि तपाईले आफ्नो मोबाइलको डायल प्याडलाई ओपन गर्नुहोला। सो यहाँबाट मैले डायल प्याडलाई ओपन गरेको छु र गरिसकेपछि यहाँ डायल प्याडमा तपाईले डायल गर्नुहोला। सो यहाँ तपाईले डायल गर्नुहोला *9966#। सो यति डायल गरिसकेपछि यहाँ तपाईले एनसिएलमा सेलेक्ट गरेर अब तपाईले हेर्न सक्नुहुनेछ। सो यहाँबाट हेर्न सक्नुहुनेछ साथीहरू, यस प्रकारको इन्टरफेस खुलेर आउँछ र यहाँ हेर्न सक्नुहुनेछ this SIM is registration in the name of this. So तपाईले हेर्न सक्नुहुनेछ। यसरी चाहिँ तपाईले एनसिएल र एनटिसी दुवैमा चाहिँ कसको नाममा सिम रहेको छ हेर्न सक्नुहुनेछ। भिडियो तपाईलाई राम्रो लागेमा आफ्नो साथीहरूमा पनि सेयर गरिदिनु होला। र तपाईले एनसिएलमा अनलिमिटेड डाटा लिन चाहनुहुन्छ, कसरी लिने थाहा छैन एकदमै सस्तोमा, त्यसको लागि भिडियोको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट गएर हेर्न सक्नुहुनेछ। यस्तै भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला। बाई।